Hello guys, welcome to the our new vlog. आजको भ्लगमा म स्वागत गर्छु। आज चाहिँ केटा र म चाहिँ घुम्न जान आँटेको छ धाप ड्याम। अन्त सो एकदम रमाइलो हुन्छ, हामी मात्रै जान्छौँ। अन्त सो एकदमै रमाइलो हुन्छ। बाइक हामीले रेडी गरिसकेको छौँ, अब जानुलाई रेडी मात्रै हो हामी। सो बाइक पनि एकदम रेडी भइसकेको छ। अन्त सो बब्बाल मजा आउँछ, अनि हामीसँगै भिडियोमा रहनु होला। अनि म आज चाहिँ यहाँदेखि पनि भ्लग गर्छु। ल सो बब्बाल मजा आउँछ, अनि भिडियोलाई हेर्नुहोस्। म त्यस्तो साह्रो त गर्दिनँ, हल्का फुल्का मात्रै गर्छु। सो यदि भिडियोलाई मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। Thank you. कहाँ ए चढिन्छ, चढ्ने चढ्छ। तँ हिँडेको न। सो हामी अहिले चाहिँ सुन्दरी जलमा छौँ अनि हामी त्यहाँ पुग्नेछौँ। बाइकबाट कहाँ जान्छ हो? यहाँबाट जान्छ? ए ला, थाहै छैन नि त त्यहाँ हामीलाई। यहाँबाट जाँदा हुन्छ नि होइन? त्यहीँबाट अरे ओए। सो हामी त्यहाँबाट हामी चाहिँ रङ वे जाँदै रहेछौँ। यो चाहिँ हाइकिङको रहेछ, त्यहाँबाट हामी जान्छौँ, झर्छौँ। सो बब्बाल। सो गाइज, अहिले चाहिँ बाटो बन्दै रहेछ, यहाँबाट छिर्दो रहेछ। यो दाजुले किन मलाई यसरी रोकेर गयो? सो गाइज, हामी चाहिँ धापको यात्रामा छौँ। अनि पछाडि चाहिँ I don't know को आयो आयो त्यत्तिकै बसेको छ पछाडि चाहिँ। अनि मजा आइरहेछ। पहिला हाइकिङ गरेर गएको, योचोटि चाहिँ बाइकै लगेर जाने रहर छ। सो thank you, मेरो भ्लगमा तपाईँहरूलाई एकदम स्वागत छ। बाटो बब्बाल छ, माथि चाहिँ अलिक हिलो छ भनेर सुनिरहेको थिएँ, अहिले चाहिँ ठिक छ। मौसम पनि दामी छ, चिसो चिसो नै। साथमा केटाहरू आउँदैछ नि, आए पनि नआए पनि जेसुकै हो क्या अब त। के गरौँ, के गरौँ? हामी बिस्तारै जाउँ न त, हामी पनि बिस्तारै जाउँ न, पर्खिँदै सँगैका साथी छोड्नु पनि भएन, त्याग्नु पनि भएन। हो, हामी पहिला खाना यहीँनिर खान्छौँ। यहाँ हो यो क्या हाइकिङ जाने। गाउँ जस्तै फिल आयो। उयो कता? 8 किलोमिटर।
होला केटा दुइटा आएन त हौ, झन् केटा दुईलाई पर्खिँदै हिँडेको त कि हरायो। रोड हाइवे हाइकिङ रोड यहाँतिर बस्नु सकिन्छ? भनेको सक्दिनँ भने
सक्छु हजुर, सक्छु।
पिपल जङ्गलको बिचमा
एक महिना त गाह्रो हुन्छ।
बानी भइहाल्छ। ए यो सस्तै पर्छ होला जग्गा। विचार गरौँ न, जिन्दगी लामो छ, सबसँगको लामो यात्रा बिताउनु पर्ने छ। वा कत्रो ठुलो जङ्गल, भालु भेट्छ होला हो। बाघ भालु आयो भने त अनि कत्रो ठुलो जङ्गल यार। हाम्रो गाउँ उतातिरको जस्तै रहेछ नि। आमामामा यहाँ फेरि यो घाँस मात्रै रहेछ नि त नि। केटाहरू साह्रो रमाउँछ होला त नि यो देख्दा त। त्यही भएर पो यता घुम्नु आउँछ क्या। सो गाइज अहिले चाहिँ म बाटोमा, बिच बाटोमा छु। अनि ओए उयो जस्तो गनाउँदो रहेछ, सौर जस्तो। अनि सो बाटोमा छु। यी सुजन चाहिँ कहाँ गयो I don't know, थाहा छैन। सुजन आउँदैछ अनि त्यो पनि डबलै छ। अनि त्यो भएकोले उसको अहिले बाइक पुरानो छ, त्यही भएर बिस्तारै आउँदैछ। अनि म चाहिँ अगाडि छु। अनि सो बब्बल मजा आइरहेछ। अझै धाप जानु चाहिँ अझै यहाँदेखि I think 3 kilometre जति अझै छ। अनि पहिला चाहिँ हामी यो हिँड्दै हिँड्दै गएको थियो, योचोटि चाहिँ बाइकमा गएको। अनि सो भिडियोलाई हेर्नुहोस्, म त्यो धाप ड्याम पुगेपछि म तपाईँलाई देखाउने नै छु। सो मजा आउँदैछ। एकचोटि दृश्य देखाइदिन्छु तपाईँलाई। वा जङ्गल, this is a जङ्गल। यो चाहिँ हामी दुईजना दामी तरिकाले यो बाइकको कन्डिसन यस्तो भइसकिसक्यो, केटाको यस्तो भयो, मेरो त्यस्तो भइसकिसक्यो हिलोले होइन। अनि जुत्ताको हालत यस्तो छ, हेर्नु सक्नुहुन्छ। ऊ यताको हेर्नु, वाइट कलरको सुज पुरै प्रिन्ट भइसकिसक्यो। अनि सो बब्बाल मजा आइराखेको छ। यस्तो एडभेन्चर जिन्दगीमा कहिले बिर्सिँदैन। अनि सो मजा आइराखेको छ। अनि सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अनि यस्तै छ हाम्रो यात्रा चाहिँ बब्बाल हुँदैछ। अनि बिर्सिनै नसक्ने यात्रा भइरहेको छ। सो अहिले चाहिँ हामी यहाँ चिया खानलाई उत्रिराखेको छौँ। अनि बाइक अझै हामी यहाँदेखि 3 किलोमिटर रहेछ होइन बाजे? अब बाटो कस्तो छ?
अब राम्रो छ, ठिक छ बाटो।
त्यस्तो हिलो छैन नि, राम्रो छ नि?
त्यो हिलो छैन। अब ट्याक्सीहरू जान्छ ठुलो।
भरे आएर फेरि तपाईँलाई
अब मलाई मैले त राम्रोलाई राम्रो भनिदिने हो, राम्रोलाई राम्रो भनिदिने हो।
कसरी व्यापार दरै हुन्छ बाजे?
यसो पछि कहाँबाट
तपाईँ के हो, राई, लिम्बू, तामाङ, छेत्री, बाहुन के हो?
गुरुङ
गुरुङ।
गाडाङ गुरुङ।
गुरुङ हो? गुरुङ कुन गुरुङ? लामसाङ गुरुङ। म के जस्तो देख्छ?
तपाईँ गुरुङ हो।
बे बाजेले हावामै झट।
किन होइन हो नि,
म होइन, राई हो म।
होइन के हो राई हो।
सो चिप्स खाने?
ले।
आयो आयो आयो, ड्याम आयो।
वाउ। वाउ।
ड्याम बोटिङ पनि गर्नु मिल्छ कि हो?
मिल्छ अरे।
सो फाइनल्ली हामी चाहिँ यो ठुलो ड्याममा आइसकेको छौँ। अन्त बब्बाल मजा छ हो, यस्तो रमाइलो छ। वा यस्तो बब्बाल छ ठाउँ, नाइस यार, खुसी लाग्यो। आउनु जाउँ पर। हेलमेट यहीँ छोडौँ, यहीँ छोडौँ हेलमेट।
ढुङ्गाले खतरा यहीँ बब्बाल छ। सो केटा हो, अब चाहिँ फर्किन आँटेको हामी, किनकि पानी पर्न आँट्यो। अनि हामी चाहिँ के अरे, के डाँडा पो अरे मनिचु डाँडा, हामी त्यो हुँदै बाटो हामी जाँदैछौँ।
यो
अनि सो बब्बाल मजा आउँछ केटा हो। अन्त यस्तो छ होइन, बाइकबाट आउनु चाहिँ अलिकति गाह्रो छ, हिउँदोतिर चाहिँ आउनु भयो भने दामी छ रोड, अहिले चाहिँ नगर्दा हुन्छ केटा हो। अनि सो बब्बाल मजा आयो, हामी यहाँ बस्यौँ, फोटोसोटो खिच्यौँ। फोटो म राख्दिनँ किनकि फोटो जस्तो चिज राख्नु हुँदैन, अन्त त्यो भएकोले हामी चाहिँ अहिले त्यतातिर गएको। सो गाइस म बाटोमा देखाउने छु यात्रा गरेको। गाइस यता माथि चाहिँ मनिचु डाँडा अरे। अन्त सो हामी चाहिँ धापबाट आएको अनि त्यहाँ जानेछौँ। अनि कस्तो छ I don't know, मलाई पनि थाहा छैन। अनि यहाँ आइपुगेपछि त्यहाँ चाहिँ जाउँ न भनेर आएको हो। अनि सो रमाइलो नै होला I think. So बब्बल मजा आइरहेको छ। यस्तो छ ठाउँ चाहिँ म तपाईँलाई देखाइदिन्छु। वाह कस्तो दामी छ। म डाँडा पुगेपछि देखाउने नै छु। सो गाइस फाइनल्ली हामी आइसक्यौँ यो डाँडामा। वाह यस्तो रहेछ। सो बब्बाल ठाउँ पो रहेछ त,
यो ठाउँ पो हो।
खुङखार रहेछ नि त ठाउँ त। कहाँ छ पोखरी चाहिँ?
मान्छेहरू त्यो मैले सुनेर त्यो भिडियोमा यही आउने अस्ति हामी दाइ
कहाँ पनि यता कता
वाह सो गाइस बब्बाल ठाउँमा म आइसकिसकेको छु होइन। म अलिक खतरै देखेको होला किनकि म खतरै मान्छे हो।
यो खै कता हो?
अनि सो
कहाँ देखेको नि यार।
दामी रहेछ ठाउँ चाहिँ। अनि कस्तो क्युट क्युट कान्छीहरू आइरहेको छ।
त्यो त।
वाह हेर्नु न कस्तो बब्बाल रहेछ। सो गाइस अहिले अब चाहिँ हामी पौडी पो भनेको छु। अब चाहिँ हामी दामा पोखरीमा आयौँ। वाह पोखरी हो, यहाँ त एनाकोन्डा छ जस्तो छ हौ केटा। हेर्दै नि एनाकोन्डा आउला जस्तो रहेछ ठाउँै। वाह पोखरी बब्बाल रहेछ नि त, दामी पोखरी यार,
अलिक फोहोर भयो नि यो।
सोझो ठाउँ रहेछ नि यहाँनिर। सो बब्बाल ठाउँ छ, यसरी घुम्नुपर्छ होइन, दामी ठाउँ छ। अनि सो पोखरी पनि बब्बाल रहेछ, तर एनाकोन्डा आउँछ जस्तो लाग्यो यसमा चाहिँ।
तर यो अलिक फोहोर गर्नु नदिनु भनेको।